अब त माया त गर्नै पऱ्यो नि, माया नगरे कसले गर्छ र?
आफ्नो श्रीमतीले माया। हेलो साथीहरू नमस्ते। आजको भिडियो चाहिँ अलिकति फरक रहेको छ। दर्शन पुन मगर, हाम्रो रुकुम पश्चिमको दर्शन पुन मगरलाई उहाँकै श्रीमतीले सल्यान माइती घरबाट, उहाँ चाहिँ अहिले माइती घरमा हुनुहुन्छ र आफ्नो श्रीमानलाई बर्थडे विस गर्दै हुनुहुन्छ, सर्प्राइज दिन खोजिराख्नु भएको छ। उहाँले गिफ्टहरू चाहिँ सबै रेडी पारिदिनु भएको छ र उहाँले सिम बजारमै नास्ता पसल गरेर बस्नु भएको छ भन्ने मैले सुनेको छु। म गएको चाहिँ छैन, म भर्खरै जाँदैछु र त्यहाँ गइसकेपछि उहाँको श्रीमानबाट चाहिँ कस्तो खालको रियाक्सन आउँछ भिडियो हेर्नु होला है त गाइजहरू। ल कस्तो खालको रियाक्सन हुन्छ, रियाक्सन चाहिँ हेरिदिनु होला। र खै ल अब ल्याऊ, अब तिमी चाहिँ हेरेर यो तान्नु होइन, मैले ह्याप्पी बर्थडे भन्ने होला है। होइन अब दर्शन पऱ्यो, अब तिमी यहाँ उभियो है। हेलो नमस्ते हजुर,
के भन्ने हो?
यो तपाईँको सामान आएको थियो क्या?
मैले के गर्नु?
हजुर
अच्छा,
तपाईँको सामान आएको थियो थोरै।
थाहा भयो, थाहा भयो। कहाँदेखि आएछन्?
यो सामान चाहिँ धेरै टाढादेखि आयो। हजुरको अर्डर चाहिँ
थाहा भयो, थाहा भयो, कति काम भयो।
पुरै हो।
उहाँले चाहिँ ठ्याक्कै थाहा पाइसक्नुभयो। ल ह्याप्पी बर्थडे थियो है, ह्याप्पी बर्थडे। तर यार हल्का प्र्याङ्क गर्न खोजेको, उहाँले सुरुमै थाहा पाइसक्नु, पुरै सिधै थाहा पाइसक्नुभयो त यार। तिमी अरू देख्नु गिफ्ट ह्याप्पी बर्थडे। तपाईँले सिधै थाहा पाइसक्नुभयो क्या यार। नानी यो एकछिन एकछिन।
त्यही त
हुन त उहाँले थाहा पाइसक्नु भयो। खोल्ने
खोलौँ न,
ल खोल्नु न, हजुरले खोल्नु। तपाईँले आखिर थाहा पाइसक्नुभयो।
क्या कान लाग्यो यार।
यो चाहिँ अलिक केकमा हाल्ने त्यसलाई त्यहाँ राख।
यो चाहिँ केकमा हाल्नको लागि है।
ए मैले थाहा भइसक्यो पहिल्यै।
उहाँले पहिल्यै थाहा पाइसक्नु। यो समात्नुहोस्, यो तपाईँको लागि गिफ्ट पठाउनु भएको छ दिदीले चाहिँ। अनि त्यो चाहिँ तपाईँको केक पनि छ, यसमा सिधा राख्नुहोस्। अब केक सेक काटेर हामीलाई पनि खुवाउनुहोस्। अनि ल गाइजहरू, हामी चाहिँ अलिकति प्र्याङ्क चाहिँ राम्रो गर्न खोजेको, तर उहाँले चाहिँ थाहा पाइसक्नुभयो क्या, मजा नै आएन प्र्याङ्कको। तर पनि ठिकै छ। उहाँको चाहिँ बर्थडेको लागि चाहिँ उहाँको श्रीमती अहिले यहाँ घरमा हुनुहुन्न होइन, तपाईँको माइती घरमा हुनुहुन्छ।
हजुर
अनि त्यहाँ माइती घरबाट नै उहाँलाई चाहिँ म चाहिँ एकदम सर्प्राइज दिन्छु मेरो श्रीमानलाई भनेर हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि सर्प्राइज दिन खोज्नु भएको थियो, तर सर्प्राइज दिँदा दिँदै उहाँले पहिल्यै थाहा पाइसक्नुभयो क्या। त्यस कारणले गर्दाखेरि एकदमै कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो।
के हिजो अस्ति थाहा पाउनु भएको थियो, शङ्का मान्नु भएको थियो र?
के गर्छ कि भन्ने मलाई शङ्का थियो क्या, शङ्का थियो के गर्ला भन्ने मलाई थाहा भएन,
शङ्का मात्रै थियो, तर त्यस्तो गर्ला भने थाहा भएन नि।
थाहा भएन त्यो।
ए तर हजुरले जे भए पनि धेरै माया गर्नुहुने रहेछ भन्नु न।
हजुर अब त माया त गर्नै पऱ्यो नि, माया नगरे कसले गर्छ र?
आफ्नो श्रीमतीले माया गर्नु पऱ्यो धेरै होइन, तर यो सबै गराउनु होस्।
जीवनसाथीले माया, जीवनसाथीले माया गर्नै पऱ्यो। हजुर एकदम
के भन्नुहुन्छ त आफ्नो श्रीमतीलाई?
एकदम हजुर एकदम सम्झेको छु श्रीमती छोराछोरीहरूलाई एकदम माया गर्छु होइन, भित्रदेखि माया गर्छु।
क्यामेरा माथि छ फेरि, त्यहाँबाट रेकर्ड भइरहेको। ल भन्नु न। हजुर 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 हजुर
अब श्रीमतीले अब यस्तो मलाई अलिकति डाउट त थियो, यसो हेर्दाखेरि थाहा पाइहालेँ मैले बाहिरबाटै, सामान हेर्दा एकदम खुसी लागेको छ, एकदमै माया छ श्रीमतीलाई पनि।
हजुर हजुर फोन हान्नु न अहिले एकैछिन।
शङ्का त लागेको थियो।
एकैछिन फोन हानेर thank you भन्नुहोस् न, साउन्ड ठुलो गर्नलाई फोन हानेर त्यहाँबाट रेकर्ड गर्दा
तपाईँलाई त अझै हामीले खतरा तरिकाले प्र्याङ्क गर्ने भनेको थियौँ, अनि टक्क पुलिसमा लिन चाहिँ छोपेर भन्ने त्यो गर्ने भनेको थियौँ।
हजुर त्यस्तो गरेको त अलि डाउट हुन्थेन।
खतरै,
तपाईँ त्यो फायरमा आउनु होला भन्ने भयो।
त्यस्तो तर यो
तर फोन लागेन क्या फेरि।
होइन, कहीँ के चक्कुले काट्दा त भइहाल्यो गर्ने।
नै बाहिर काम छ, केही काम छ भनेर त्यो गरेर
तपाईँले एउटा काम बिगार्नु भयो, खोइ आउनुहोस् तल जानुपर्ने भयो भन्ने यस्तो भन्दा
सर्प्राइज भइयो नि एक्कासी नम्बर लागेन।
लागेन।
अहिले दिदीलाई चाहिँ फोन लागेन, तर पनि ठिकै छ। हामी चाहिँ अब बर्थडे उहाँको हामीले सर्प्राइज दिइसकेका छौँ। अब सानो उहाँले चाहिँ बर्थडे हामीलाई अब केक सेक काटेर हामीलाई केक खुवाउँदै हुनुहुन्छ। र हजुरलाई रियाक्सन कस्तो लाग्यो? हामीले धेरै खासै अलिकति रमाइलो दिन त सकेनौँ अब, तर पनि हल्का जे होस् गरियो। Happy birthday to you.
Happy birthday to you, happy birthday to you, Happy birthday to you.
खतम भइसक्यो। खतम भएको छ।
Happy birthday to you.
ल
Thank you.
ल, तपाईँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना है त दाइ।
अबिर भइया हुन्थ्यो कि नि, अबिर भएन।
के टिका ल्याइन्छु मैले फेरि, यादै भएन क्या यार, सोच्दा सोच्दा
टिका ल्याउनु पर्ने नि हामीले।
चक्कु कहाँ छ?
म ल्याएर आउँछु। सामान के चाहिन्छ के चाहिन्छ भनेर सोच्दा सोच्दा अब मैले फेरि यस्तो बर्थडे के काटे,
के काट्नु नि केक?
केक त काट्ने खोइदिनु।
मैले बर्थडे सर्डे कहिले नगरेर फेरि मलाई चाहिँ थाहै हुन्न क्या झन् यार।
त्यो मजाले देखाउँदै।